अनलाइन ट्रेन बुकिङ स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलको मूल रचयिता कन्नन मुद्गल्या हुन्। यो ट्युटोरियलमा हामी आईआरसीटीसी मा एउटा टिकट कसरी छान्ने सिक्ने छौं। यात्रा गर्ने क्षेत्र छान्न, रेल र यात्राको श्रेणी छान्न, युजर जानकारी इन्टर गर्न र ई-टिकट वा आई-टिकट रोज्न। म एउटा डेबिट कार्ड पहिलो पटक प्रयोग गरी देखाउने छु र यसलाई एउटा टिकट अनलाइन किन्न कसरी प्रयोग गर्ने देखाउने छु। एउटा टिकट किन्न तल मध्ये कुनै पनि भुक्तानीको माध्यम प्रयोग गर्न सकिनेछ। एउटा एटीएम कार्ड सहितको बैंक एकाउन्ट, अनलाइन कारोबार क्षमता सहितको बैंक एकाउन्ट, क्रेडिट कार्ड र साथै इन्टरनेट जडान भएको एउटा कम्प्युटर। म तलको तरिका अपनाउने छु। मसँग एउटा आईसीआईसीआई एटीएम कार्ड छ। यो एउटा भिसा डेबिट कार्ड पनि हो। त्यसैले एउटा टिकट किनौं। युजरनेममा म kannan_mou type गर्ने छु। अनि पासवर्ड म यहाँ लगइन गर्ने छु। मानौं म मुम्बईबाट जान चाहन्छु। मैले 4 अक्षरहरु टाइप गर्दा यसले यस्ता सुझावहरु दिनेछ। म मुम्बई सेन्ट्रल छान्ने छु। SURA। 4 अक्षरहरु टाइप गरौँ र यसलाई पर्खौं। वास्तवमा म सुरतबाट जान चाहन्छु। स्टेशन कोड याद गरौँ। BCT Bombay central र ST सुरतको लागि हो। भविष्यमा म सिधै BCT र ST type गर्न सक्ने छु। उदाहरणको लागि हामी यो मेट्ने छौं र BCT type गरौँ। यसलाई यसै छोडौं। डेटमा 23 डिसेम्बर छानौं। तिनीहरु ई-टिकट र साधारण भएकोले अब बाँकी छानौं। अब म ई-टिकट वा आई-टिकटको चर्चा गर्ने छु र यसका विकल्पहरु पनि जानकारी दिने छु। म तिनीहरुको भिन्नता पछि जानकारी गराउने छु। म रेल पत्ता लगाउने छु। दायाँ स्लाइड गरौँ र हेरौं। मैले धेरै रेलहरु प्राप्त गरे। फन्ट साइज अलिकति सानो पारौं जसले गर्दा हामी सबै देख्न सकौं। मानौं म यो रेल नम्बर 12935 बाट जान चाहन्छु। त्यसैले अब दोस्रो सिटमा टिकट उपलब्ध छ छैन जाँचौं। म अलिकति तल स्क्रोल गर्छु र यसले तुरुन्त यो वेट लिस्टमा रहेको भन्छ। यो वेट लिस्टमा भए पनि फरक पर्दैन। म यो बुक गर्न चाहन्छु। म यो क्लिक गर्छु। म यो सन्देश प्राप्त गर्छु, the from station that you have selected does not exist on the route. यी मध्ये कुनै छानौं। त्यसैले मानौं म बान्द्रा टर्मिनस छान्न चाहन्छु। अघि बढौं र यो बुक गरौँ। अब टाइप गरौँ नाममा Kannan Maudgalya, age 53, male, berth preference। मानौं म विन्डो सिट छान्छु। त्यसैले यसले सिनियर सिटिजन बटन देखाउँछ र यस्तो सन्देश दिन्छ, Passengers age should be 60 years or more. म ओके छान्छु र यदि म महिला ज्येष्ठ नागरिक भएमा यसले passengers age should be 58 years or more भन्छ। त्यसैले महिलाको लागि 58 र पुरुषको लागि 60 लाई ज्येष्ठ नागरिक मानिन्छ। एउटा ज्येष्ठ नागरिकको लागि छुटको व्यवस्था छ। म अब मेल विन्डो सिटमा फर्कने छु। मैले यी सबैको चिन्ता गर्नु पर्दैन। म खाली यो इमेज E37745A enter गर्ने छु। म गो थिच्छु। यसले विस्तृत विवरणहरु दिन्छ र यसले टोटल अमाउन्ट 99 देखाउँछ। अब मैले भुक्तानी गर्नुपर्नेछ। म यो क्लिक गर्छु। मसँग यी मध्ये कुनै पनि खण्ड हुन सक्छ। म एउटा क्रेडिट कार्ड प्रयोग गर्न सक्छु। म नेट बैंकिङ सुविधा प्रयोग गर्न सक्छु। म डेबिट कार्ड, नगद वा अन्य प्रयोग गर्न सक्छु। यो प्राय मानिसहरुको पहुँचमा लैजान म डेबिट कार्डको प्रयोग देखाउन जाँदै छु। मैले यिनीहरु मध्ये एक रोज्नुपर्छ। दुर्भाग्यवश मसँग भएको आईसीआईसीआई बैंकको कार्ड यहाँ छैन। तर यसले यहाँ नभएको कुनै पनि अन्य कार्ड, भिसा वा मास्टर डेबिट कार्ड भएमा यहाँ क्लिक here भन्छ। त्यसैले म यहाँ क्लिक गर्छु।
म सन्देश प्राप्त गर्छु, "The following banks Visa Master Debit cards can be used to make online transaction as on date." ल, ICICI bank सूचीकृत भएको छ। म यो बन्द गर्छु र यी मध्ये एक छान्ने छु। म भिसा मास्टर छान्ने छु, त्यसैले कार्डको प्रकार भिसा हो। म मसँग भएको एटीएम कार्डको नम्बर देखाउने छैन। तपाईले तपाईको डेबिट कार्डमा भएको 16 अक्षरको नम्बर इन्टर गर्नुपर्छ अनि क्रेडिट कार्ड एक्सपायरी डेट र सीभीभी नम्बर, जुन तपाईको हस्ताक्षर सँगै तपाईको कार्ड पछाडि रहेको अन्तिम 3 अक्षरको नम्बर हो। यो जानकारी इन्टर गरेपछि मैले बाई बटन थिच्नुपर्छ। अब म त्यसो गर्ने छु। म ICICI बैंकबाट तलको सन्देश प्राप्त गर्ने छु। मैले validity date, date of birth अनि मेरो एटीएम पिन नम्बर इन्टर गर्नुपर्छ, जसले गर्दा यो कार्ड अनलाइन कारोबारको लागि रेजिस्टर हुनेछ। यसलाई राम्रोसँग हेर्न अलि ठूलो पारौं। म यी सबै इन्टर गर्ने छु तर तपाईलाई देखाउने छैन। मैले त्यसो गर्दा तलको सन्देश प्राप्त गर्ने छु। अब म एउटा 6 अक्षरको नम्बर इन्टर गर्ने छु। यो मलाई सम्झन सजिलो हुनुपर्छ र अरुलाई होइन। मैले यो दुई पटक टाइप गर्नुपर्छ। यो मैले सही रूपमा पासवर्ड सिर्जना गरेको पक्का गर्न हो। यसले टाइप गर्दा हुने गल्तीबाट बचाउँछ। याद गरौँ, तपाईले पासवर्ड एक पटक मात्र सिर्जना गर्नुपर्छ। अबदेखि तपाई आफ्नो डेबिट कार्डमा यो पासवर्ड प्रयोग गर्नुहुनेछ। यसलाई पक्का गर्न सबमिट गरौँ। मैले यस्तो सन्देश प्राप्त गरे, "Congratulations, the ticket has been booked." याद गरौँ, टिकटको सम्पूर्ण जानकारीहरु साथै PNR number दिइएको छ, जुन हामीले यात्रा सुरु गर्नु पूर्व हाम्रो वेटलिस्टेड टिकट पक्का भएको वा नभएको हेर्न प्रयोग गर्छौं। अहिले हामी IRCTC ले पठाएको अटोमेटेड मेल हेर्दै छौं। टिकटको विवरण यहाँ छ। तपाई चाहनुहुन्छ भने यसको एउटा प्रिन्ट निकाल्न सक्नुहुन्छ। अब स्लाइडमा फर्कौं। म स्लाइडमा अब के गर्छु त? तपाई एउटा टिकट प्रिन्ट गर्न सक्नुहुन्छ। वेटलिस्टमा रहेका टिकटहरु यात्रा सुरु गर्नु पूर्व पक्का गर्नुपर्छ। वेटलिस्टमा रहेको प्रिन्ट पर्याप्त हुन्छ। तपाईले यसलाई पुनः प्रिन्ट गर्नु पर्दैन। यदि टिकट पहिले नै पक्का गरिएको छ भने त्यहाँ कुनै समस्या आउने छैन। मैले यो ट्युटोरियलमा देखाएका प्रक्रियाहरु साझा भए पनि विभिन्न एटीएम कार्डहरुमा थोरै भिन्नता हुन सक्छ। प्रक्रिया क्रेडिट कार्ड, अनलाइन बैंक कारोबारको लागि उस्तै हुन्छ। तर सम्पूर्ण माध्यमहरुमा समग्र प्रक्रिया एकै हुन्छ। कार्ड वा एकाउन्ट जानकारी इन्टर गर्न, पासवर्ड इन्टर गर्न कुनैमा तपाईको मोबाइलमा पठाएको अस्थायी कोड आवश्यक पर्छ। अर्को प्रश्न के हो भने हामीले ई-टिकट वा आई-टिकट कुन किन्नुपर्छ? पहिले हामी ई-टिकटको चर्चा गर्छौं। यो अन्तिम समयमा पनि किन्न सकिन्छ। तथापि यसको लागि एउटा प्रिन्टर वा स्मार्टफोन आवश्यक पर्छ। यो हराउने डर हुँदैन। यदि तपाईले यो हराएमा अर्को प्रिन्ट गर्न सक्नुहुन्छ। तथापि तपाईसँग यात्राको समयमा परिचय पत्र हुनुपर्छ। आई-टिकटको लागि यो तपाईलाई एउटा कुरियर मार्फत पठाइन्छ र तपाईले लगभग 50 रुपैयाँ जति तिर्नुपर्छ। हुलाक मार्फत प्राप्त गर्न तपाईसँग 2-3 दिनको समय हुनुपर्छ। यो सुविधा सम्पूर्ण सहर र गाउँहरुमा उपलब्ध छैन। टिकट रद्द गर्न टिकट काउन्टरमै जानुपर्छ। तपाई एउटा आई-टिकट लिई यात्रा गर्नुहुन्छ भने तपाईलाई कुनै परिचय पत्र आवश्यक पर्दैन। एउटा परिचय पत्र के हो? सरकारले जारी गरेको फोटो सहितको कुनै पनि एउटा कार्ड, जस्तै प्यान कार्ड, निर्वाचन कार्ड, ड्राइभिङ लाइसेन्स वा पासपोर्ट, यी मध्ये कुनै पनि हुन सक्छ। मैले अब एउटा वेबसाइट खोलेको छु जसले यी मध्ये कुनै एक तपाईको फोटो सहित चाहिने कुरा गर्छ। स्लाइडमा फर्कौं। त्यहाँ छुट दर पनि उपलब्ध छन्। भित्रको सूची यहाँ दिइएको छ। अब यो साइटमा जाउँ। म स्लाइडमा फर्के।
ज्येष्ठ नागरिकले 40% छुट पाउनेछन्। ज्येष्ठ नागरिक को हुन्? पुरुषको लागि 60 वर्ष र माथि र महिलाको लागि 58 वर्ष र माथि। छुटको लागि यात्राको समयमा प्रमाणको आवश्यकता पर्छ। यदि तपाईले एउटा ई-टिकट बुक गर्नुभयो भने यात्राको समयमा के बोक्नुपर्छ? तपाईको टिकटको प्रमाण र तपाईको स्मार्टफोनमा ई-कपी, वा तपाईको टिकटको प्रिन्ट र एउटा परिचय पत्र, वा i-टिकट नै प्रयोग गरौँ। पहिले उल्लेख गरे जस्तै i-टिकटको लागि कुनै प्रमाण आवश्यक पर्दैन। मसँग तपाईको लागि तलका उपयोगी सुझावहरु छन्। कृपया अग्रिम बुक गरौँ। यात्राको सम्भावना कम भए पनि बुक गरौँ। तपाई सधैं टिकट रद्द गर्न सक्नुहुन्छ, तथापि तपाईले टिकट रद्द गर्दा केही पैसा लाग्नेछ। तर यो टिकट नपाउनु भन्दा राम्रो हो। तपाई अन्तिम समयमा टिकट किन्न सक्नुहुन्न। IRCTC website छिटो भएको अवस्थामा बुक गरौँ। ठ्याक्क भन्नुपर्दा मध्याह्न वा राती ढिला यो छिटो हुन सक्छ। सक्नुहुन्छ भने बिहान 8 देखि 10 बीच नगरौं। अर्को ट्युटोरियलमा हामी IRCTC मार्फत बुक गरिएका टिकटहरु कसरी व्यवस्थित गर्ने चर्चा गर्नेछौं। विगतमा गरिएका बुकिङहरु हेर्न, PNR अवस्था जाँच्न र कसरी टिकट रद्द गर्न। अब म स्पोकन ट्युटोरियल प्रोजेक्टको चर्चा गर्नेछु। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस्। spoken hyphen tutorial dot org slash what is a spoken tutorial। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि कृपया हामीलाई सम्पर्क गर्नुहोस्। Spoken tutorial project talk to a teacher प्रोजेक्टको एक भाग हो। यसलाई national mission on education through ICT MHRD Bharat सरकारको सहयोग रहेको छ। यो मिसन सम्बन्धि थप जानकारी spoken hyphen tutorial dot org slash NMEICT hyphen intro मा उपलब्ध छ। यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। सहभागिताको लागि धन्यवाद। म मन्दिरा थापा बिदा हुदैछु। नमस्कार।